जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङले कोशी राजमार्ग अन्तर्गत बुढीगंगा गाउँपालिका 4 मा सोमबार विशेष चेकजाँच तथा स्वास्थ्य परीक्षण गर्दा 11 जनाको रिपोर्ट पोजेटिभ आएको छ। ट्राफिक सप्ताहको अवसरमा विशेष चेकजाँच कार्यक्रम अन्तर्गत 42 जना चालक तथा सहचालकको मादक पदार्थ तथा लागू पदार्थ सेवन परीक्षण गरिएको थियो।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
जिल्ला ट्राफिक प्रमुख राजन लम्सालका अनुसार परीक्षणमा 11 जनाको रिपोर्ट पोजेटिभ आएको हो। तीमध्ये बस, मोटरसाइकल, म्याजिक, विङ्गर र स्कुटर जस्ता सवारी साधन चलाउने चालकहरू रहेका थिए। लागु औषध वा मादक पदार्थ सेवन गरी सवारी चलाएको भेटिएका उनीहरूलाई सचेतना दिएको लम्सालको भनाइ छ। उनीहरूको अभिवृद्धिमा सुधार ल्याउने उद्देश्यले कडाइका साथ सम्झाइएको प्रहरीले जनाएको छ। ट्राफिक प्रहरीले सवारी चालकहरूको सुरक्षाबारे जनचेतना फैल्याउने उद्देश्यले विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेका छन्। सवारी कागजातको जाँच, सुरक्षित लेन अनुशासन, ओभरटेक र तीव्र गति नियन्त्रणबारे जानकारी, जेब्रा क्रसमा पैदल यात्रुलाई प्राथमिकता दिने अभ्यासदेखि लिएर ट्राफिक लाइट र साइड लाइट प्रयोग सम्बन्धी सन्देश फैल्याइएको छ। साथै मोटरसाइकल र स्कुटरको अगाडिको भागमा बालबालिका राखेर सवारी नचलाउन आग्रह गरिएको छ। सचेतना बढाउन ब्रोसरहरू वितरण गरिएको छ भने अनुशासित र उत्कृष्ट चालकहरूलाई सम्मान स्वरूप पुरस्कृत समेत गरिएको थियो। जिल्ला ट्राफिक कार्यालय मोरङले यस्तो अभियान मार्फत सवारी साधन प्रयोगकर्ताहरूलाई सुरक्षा बोध गराउँदै ट्राफिक नियमप्रति सजग र जिम्मेवार बनाउने अभियानलाई तीव्रता दिएको छ।